जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198।
युटुबबाट पैसा कसरी कमाउने, युटुबबाट कति पैसा कमाउन सकिन्छ, युट्युबमा कन्टेन्ट क्रिएट कसरी गर्ने, समग्रमा एउटा युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाई हामीलाई पैसा कमाउन कति समय लाग्छ। आज युट्युबर म तपाईलाई आज यो विषयमा छर्लङ्ग हुने गरी छोटो मिठो भिडियो बनाउँछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, my name is Basant Nepal. You are watching Prabas Television. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। हामी वैदेशिक रोजगारका कुराकानी गर्छौँ, समसामयिक विषयमा भइरहेका घटनाहरूलाई भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँछौँ। आज चाहिँ धेरैले सोधेको, दाइ तपाईँले कति कमाउनुहुन्छ युट्युबबाट भन्नुभएको छ र केही साथीहरूलाई टिप्स पनि मिलोस्। रोमानिया, साउदी, कतार, दुबईतिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, युट्युबमा भिडियोहरू बनाउनुहुन्छ, सब्सक्राइबर छैनन् र कसरी अगाडि बढ्ने होला, केही सल्लाह सुझाव पाऊँ भन्ने सबैको एउटा गुनासोलाई मध्यनजर गर्दै यो भिडियोमा जानकारी गराउँछु।
वैदेशिक रोजगार सम्बन्धी कागजात बनाउने ठाउँ युरोपा CB cover letter, online श्रम स्वीकृति, पासपोर्ट नवीकरण, online police report. This is Prabas Network, Chabahil Chowk, Kathmandu. Let's WhatsApp 9811588584।
साथीहरू, सबैभन्दा पहिला युट्युबमा किन आउने भन्ने कुरा अलिकति यहाँहरूलाई क्लियर गर्न चाहेँ। सबैभन्दा पहिला आजभन्दा अगाडि हामीले जे जे गरे पनि अबको फ्युचर जो नेक्स्ट जेनेरेसन छ कम्प्लिटली सोसियल मिडियामा डिपेन्ड छ। केही सिक्नु पर्यो भने आजभोलि फ्याट्ट युट्युबमा हान्ने चलन छ। How to start YouTube channel हान्नुहोस् युट्युबमा, खिर कसरी बनाउने युट्युबमा हान्नुहोस्, बच्चालाई के खुवाउने, बच्चाले दिशा गरेन के गर्नुपर्छ युट्युबमा हान्नुहोस्, डाक्टर साहबहरूले टिप्स दिन्छन्। मार्केटिङ कसरी गर्ने, कसरी बोल्ने, सबै कुरा एदेखि जेडसम्मका कुराहरू युट्युबमा आउँछ। भनिसकेपछि यति धेरै मान्छेहरूको एउटा जुन मास छ त्यो मासमा तपाईँको आवाज डेलिभरी गर्ने एउटा माध्यम हो युट्युब च्यानल, जसलाई तपाईँले आज करियर ग्रो गर्न चाहँदै हुनुहुन्छ भने it's okay, future यसमा छ, डेफिनेटली फ्युचर छ। तर सुरुकै दिनहरूमा तपाईँले भने जस्तो लाखौँ रुपियाँ आउँदैन युट्युबबाट। यसका केही स्टेप बाई स्टेप छन्। मैले एउटा भिडियो हेरेको थिएँ, कबाट काम गर्ने, खबाट खाना पाइन्छ, गबाट बल्ल गाडी चढ्ने, त्यसपछि घ घर बनाउने, त्यसपछि नाकमा सुन लगाउने भनेर एकजना मोटिभेसनल स्पिकरले बोल्नुभएको थियो। यो पनि सेम प्रोसेस हुन्छ, step by step there is some system which you have to follow. YouTube कसरी क्रिएट गर्ने, च्यानल कसरी क्रिएट गर्ने सिम्पल छ। युट्युबमा हेर्नुहोस्, अथवा तपाईँको एउटा जिमेल एकाउन्ट छ भने युट्युब क्रिएट हुन्छ, it's not big deal है। एउटा जिमेल खोल्ने बित्तिकै तपाईँको युट्युब च्यानल पनि अटोमेटिक रूपमा जेनेरेट भयो भन्ने सम्झनुहोस्। त्यसपछि एउटा लोगो दिनुहोस्, त्यसपछि तपाईँको एउटा कभर फोटो हाल्नुहोस्, त्यसपछि केही सेटिङहरू छन् त्यो सेटिङहरू गर्नुहोस् युट्युबमा हेरेर, त्यसपछि कन्टेन्ट क्रिएट गर्न थाल्नुहोस्। Content is the king of YouTube channel. Content राजा हो, राजा। जतिसुकै राम्रो गरे पनि कन्टेन्टबाट राम्रो चल्छ। कन्टेन्ट नै मेन कुरा हो। तपाईँले दिन खोजेको के हो त, त्यो चाहिँ तपाईँहरूले स्पष्ट रूपमा क्लियर हुनुपर्छ युट्युब च्यानल सुरुवात हुनुभन्दा अगाडि। कसैले कुकिङ च्यानल बनाउनुहुन्छ, म चाहिँ वैदेशिक रोजगार सम्बन्धी कार्यक्रमहरू बनाउँछु, देश विदेशमा रहेका नेपालीहरूको कथा व्यथाहरू यसमा ल्याउँछु, वैदेशिक रोजगारमा भएका गतिविधिहरूलाई फिल्डमा गएर रिपोर्टिङ गर्छु। एउटा न्युज बेसिस मेरो च्यानल हो भन्दा फरक पर्दैन र अवेरनेस खालको प्रोग्रामहरू मेरो एउटा धार छ। अनि मैले चाहिँ विकली बेसिसमा विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू ल्याउँछु, जस्तै शनिबार पैसा र लगानी, अनि थर्सडे परदेशीका कुरा, जहाँ परदेशमा रहेका नेपालीहरूको दुःख सुखहरू पोखिन्छन्, गुनासोहरू यसमा आउँछन्।
अनि Tuesday work permit and visa, हरेक कन्ट्रीका वर्क पर्मिट भिसा रुल्स रेगुलेसनहरू के के छन्। अनि सन्डे हामी एजुकेसन जर्नी लिएर आउँछौँ हैन। यो एउटा मेरो थिम छ, एउटा धारामा म अगाडि बढिरहेको छु हैन। र यसै गरी तपाईँहरूले पनि म यो गर्छु, यो गर्दाखेरि ठिक हुन्छ भन्ने सोचेर अगाडि बढ्नु होला हैन। आज युट्युब च्यानल चाहिँ क्रिएट गर्नु, भोलि कन्टेन्ट के बनाउने के बनाउने अत्तो पत्तो छैन भनिसकेपछि छोडिदिनुहोस्, तपाईँबाट हुँदैन काम, युट्युबमा अगाडि बढ्न सक्नुहुन्न। अनि धैर्य, आज 5 भ्यू आयो भने के हो त? मैले त त्यो 5 भ्यू पनि आफैले हेरेर ल्याएको हो, पहिला आफैले हेरेर ल्याएको हो हैन। भनिसकेपछि बिस्तारै बिस्तारै ग्रो हुँदो रहेछ। तपाईँको काम नै कन्टेन्ट क्रिएट गरेर राम्रोसँग चाहिँ थम्बनेल बनाएर जस्ट पोस्ट गरिदिने, जनताले हेरौँ नहेरौँ त्यसमा सरोकार विषय नै, तपाईँको काम भनेको भिडियो हाल्ने हो र हाल्नै पर्छ, यो मेरो ड्युटी हो। जसरी हामी बिहान र बेलुका खाना खान्छौँ त्यसै गरी मैले पनि ठ्याक्कै युट्युबमा भिडियो हाल्नुपर्छ भन्ने कुरा तपाईँको दिमागमा आयो र तपाईँको यो प्यासन हो भने you can start your YouTube channel right now होइन। तपाईँसँग बोल्ने क्षमता अलिकति कम छ, प्रेजेन्टेसन गर्ने पावर कम छ, तपाईँसँग कन्टेन्टहरू रिसर्च ब्राउजिङ गर्ने क्यापासिटी लो छ भने तपाईँबाट युट्युब च्यानल अगाडि बढ्न सक्दैन। अरू नै काम गर्नुहोला, त्यो समयमा कुनै बिजनेसतिर ध्यान दिनुहोला अनि तपाईँलाई राम्रो हुन्छ, नत्र तपाईँको समय बर्बाद हुन्छ। मेरो क्यामेरा छैन, मेरो स्टुडियो छैन, भिडियो खिच्ने ठाउँ छैन, राम्रो माइक छैन, यस्ता बहानाहरू नबनाउनुहोस्। मैले सुरुका दिनहरूमा युट्युब च्यानल स्टार्ट गरेको मलाई अझै पनि याद छ। अँध्यारो कोठामा बसेर त्यो एउटा स्यामसङको मोबाइलबाट त्यो माइक त, त्यो बोयाको माइक त परै जाओस्, त्यो त धेरै पछि किनेको मैले, त्यहाँबाट स्टार्ट गरेको थिएँ युट्युब च्यानल। आज बल्ल अलिकति भिडियो बनाउनु ठाउँ छ, आफ्नै मिडिया कम्पनी दर्ता गरेको छु मैले, देश परदेश मिडिया। मैले यो prabhastv.com website छ, प्रभास टिभी युट्युब च्यानल छ, त्यसै गरी टिकटकमा फलोवर छन्, फेसबुकमा फलोवर छन्। यसरी स्टेप बाई स्टेप अगाडि बढ्ने हो है। यसरी तपाईँहरूले स्टार्ट गर्न सक्नुहुन्छ। के के युट्युब च्यानल खोल्ने, क्याटेगोरी फाइन्ड आउट गर्ने, कुकिङको च्यानल बनाउने कि वैदेशिक रोजगारको बनाउने कि न्युजको बनाउने कि पोलिटिकल एनालाइसिस अथवा भूतको कथा भन्ने कि बच्चाका कथा भन्ने कि यौन कथा भन्ने कि के कथा के भन्ने हो, कहाँको कुरा ल्याउने हो, त्यो तपाईँको कुरा रह्यो। प्लिज रिसर्च गर्नुहोस्, आफूले सक्छु जस्तो लाग्छ भने इभन ट्युसन नै टिचर हुनुहुन्छ भने ट्युसन पढाउनुहोस् ल युट्युबमा। म्याथमेटिक्स सल्भ गरिदिनुहोस् न मजाले। इङ्ग्लिस, बस इङ्ग्लिस तपाईँले इन्टरभ्यू प्रिपरेसन क्लास दिन सक्नुहुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज सुरु गर्न सक्नुहुन्छ होइन, इन्टरभ्यू आइएल्स क्लास सुरु गर्न सक्नुहुन्छ। त्यो मात्रै होइन, युट्युबबाट जुन यसको फेरि पेमेन्ट सिस्टम अर्कै छ, इन्कम म पछाडि आउँछु, तर अहिले चाहिँ यो क्याटेगोरीमा तपाईँले जान सक्नुहुन्छ। डेप्थ स्टोरीहरू छन् होइन, हरेक क्याटेगोरी छन्। अनि ब्लग बनाउनुहोस्, तपाईँ जहाँ जानुहुन्छ जहाँ जानुहुन्छ क्यामेरा अथवा मोबाइल जस्ट अन गरेर छोडिदिनु, रेकर्डमा थिच्नुहोस्, सक्यो, भिडियो बन्छ, त्यसमा हालिदिनु सुरुमा, क्या धेरै सोच्ने होइन है। सो युट्युब च्यानल कन्टेन्ट विषय यो। अर्को कुरा थम्बनेल, यसमा राम्रो अलिकति तपाईँको ग्राफिक डिजाइन राम्रोसँग सिक्नु होला, एकदम आँखामा पर्ने खालको थम्बनेल क्रिएट गरेर पोस्ट गरिदिनु होला। अब जाउँ नेक्स्ट स्टेपमा। सर पैसा कति आउँछ? एकदमै इम्पोर्टेन्ट कुरा, युट्युबमा पैसा जति तपाईँले भिडियो हाल्नुहुन्छ नि, जति मेहनत गर्नुहुन्छ नि, त्यति नै पैसा आउँछ, त्यति नै पैसा आउँछ। यसको मतलब के हो? जति काम गर्यो, जति भिडियो हाल्यो, त्यति नै पैसा आउँछ भनिसकेपछि किन नहाल्ने होइन? तर त्यो भिडियो हाल्दा पनि सबैलाई मान्य हुने, सबैले खोज्ने, सबैले चाहिँ एउटा हेर्ने त्यो खालको भिडियो बनाउनुपर्छ। डेफिनेटली एउटा क्यामेरावाला मोबाइल चाहियो, एउटा audio sound should be neat and clean है, क्लियर, त्यसपछि बल्ल अगाडि बढ्न सक्नुहुन्छ है। हाल्नुहोस्, जे हाल्ने हाल्नुहोस्, तर हाल्नुहोस्। कुछ भी डालो लोगो देखेका भन्छ क्या इन्डियनहरूले होइन। त्यहाँतिर त तपाईँको इन्डियनहरूको त युट्युब भनेपछि त्यो उनीहरूको प्यासन छ एउटा होइन, लाखौँ रुपियाँ कमाइरहेछन्। सो तपाईँले पनि गर्न सक्नुहुन्छ, क्याटेगोरी छान्नु होला। अनि पैसाको कुरा मैले गर्दै थिएँ, यो चाहिँ के हुन्छ भने तपाईँले कस्तो खालको क्याटेगोरीमा भिडियो बनाउँदै हुनुहुन्छ। सेयर मार्केटको भिडियो बनाउनेहरूले पैसा बढी कमाउँछन्, किनकि पैसावालाहरू हुन्, किनकि उनीहरूको भिडियोमा के हुन्छ, महँगा गाडीहरूको विज्ञापन बज्छ, महँगा बाइकहरूको विज्ञापन बज्छ, त्यो रिलेटेड कुराहरूका विज्ञापन आउँछन्।
सिपिसी भन्छ क्या त्यसलाई, त्यो चाहिँ हाई हुन्छ। हो, सिपिएम आरपिएम यो विषयमा छुट्टै भिडियो बनाउला युट्युबमा है। मेरो 10,000 भ्यू आउँदा पनि $1 नआएको रेकर्ड छ। 10,000 भ्यू आउँदा पनि $1 मेरोमा आएको छैन, कहिलेकाहीँ त्यस्तो भइदिन्छ है। अनि एउटै भिडियोबाट मैले 36,000 पनि ल्याएको छु, भनेपछि भ्यू माथि जानु पर्यो। अनि सब्सक्राइबर मेरोमा अहिले 1,27,000 सब्सक्राइबर देख्नुहुन्छ नि यो होइन। सब्सक्राइबरको आधारमा पैसा आउँदैन my dear and near viewer. Subscriber 5 lakh भए पनि त्यो सब्सक्राइबरले तपाईँलाई पैसा दिनु भएन, बट अलिकति रिलेसन छ, किनकि त्यो सब्सक्राइबर धेरै भएको च्यानलमा अलिकति भ्यू बढी आउने सम्भावना छ। तर सब्सक्राइबरकै आधारमा पैसा आउने होइन, पैसा भ्यूको आधारमा आउँछ। भ्यू आयो भने विज्ञापन बज्छ, विज्ञापन आयो भने युट्युबले पेमेन्ट गर्छ। क्लियर? अब के के 4000 वाच टाइम our clear गर्नु पर्यो तपाईँहरूले, त्यसपछि 1000 सब्सक्राइबर पुर्याउनु पर्यो। यो फर्स्ट स्टेपमा यो काम गर्नुहोस् तपाईँहरूले होइन। 4000 our watch time अनि 1000 सब्सक्राइबर यो बनाइसकेपछि च्यानल मोनिटाइजमा जान्छ। त्यसको लागि तपाईँहरूलाई गाइड चाहिन्छ भने प्लिज म स्टेप बाई स्टेपको भिडियो बनाउँछु, मलाई कमेन्टमा लेखिदिनु होला नेक्स्ट भिडियो प्लिज भनेर, त्यसपछि मात्रै अर्को भिडियो बनाउँछु। सो पैसाको सवालमा साथीहरू, युट्युबबाट कन्टेन्ट क्रिएट गरेर तत्कालीन अवस्थामा तपाईँको लगानी उठ्दैन, तपाईँको जुन मेहनत छ त्यो अनुसारले तपाईँले इन्कम गर्न सक्नुहुन्न। लाखौँमा भ्यू आउने टार्गेट राखेर गर्नुपर्छ, दुई चार हजार भ्यू आएर तपाईँको पैसा आउँदैन। यसमा चाहिँ क्लियर हुनुहोला। र फुल टाइम करियर युट्युबमा तपाईँले सोच्दै नसोच्नु होला अहिले, त्यो पछाडि पछाडि लाखौँमा भ्यू आउन थालेपछि तपाईँकोमा कम्तीमा नि 2-4 लाख सब्सक्राइबर पुगेपछि अब चाहिँ यो म गर्छु भनेर डेडिकेट भएर लाग्नु भने बल्ल एउटा सरकारी जागिर बराबरको कमाइ युट्युबबाट आउँछ। त्यस्तो अवस्थामा मात्रै फुल टाइम तपाईँहरूले युट्युबलाई दिनुहोला, नत्र हुँदैन। क्लियर? सो यही नै हो मेरो तपाईँहरूलाई सल्लाह चाहिँ। सो आजको भिडियोले केही नयाँ जानकारी मिल्यो जस्तो लाग्छ। यदि त्यस्तो हो भने लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिनुहोस्, युट्युब रिलेटेड कुनै कुराहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको उत्तर दिएर म नेक्स्ट एपिसोडमा आउँछु।